स्वागत छ साथीज्यू। अब जुन प्रकारले आज यो यहाँ तकदाह चियाबारीको खेलकुद मैदानमा चल्लाहरू वितरण भएछ हर्टिकल्चर अथवा सोइल कन्ज्युमर्सबाट है, र यसको बारेमा अलिकति जानकारी हेर्नुहोस् न।
डिपार्टमेन्ट विषय लिएर सम्पूर्ण कुरो सायद डेपुटी डाइरेक्टर हाम्रो बस्नेत सरले तपाईँहरूलाई जानकारी गराइदिनु भयो होला है। यो तकदाह क्लस्टरको सोइल कन्जर्भेसन डिपार्टमेन्टमा एग्रिकल्चर सोइल कन्जर्भेसन डिपार्टमेन्ट मार्फत यो उहाँहरूलाई यो जुन क्लस्टर परेको छ यसलाई फर्स्ट यो कुखुराको चल्ला एकजनालाई 200 कतिजनाले दिँदैछ, 212 जनाले दिँदैछ।
13
त्यसमा एकजनालाई 50वटा कुखुरा र कति दिँदैछ दाना, 1.5 क्विन्टल, 150 क्विन्टल कुखुराको चारो आज वितरण हुँदैछ।
1.5 क्विन्टल।
यो प्रत्येकवटा दार्जिलिङको र कालिम्पोङको धेरैवटा जिटिए एरियाभित्र हाम्रो थुप्रो क्लस्टरमा यो प्रत्येक दिन यसरी बाँड्ने वितरण हुँदैछ डिपार्टमेन्ट मार्फत हाम्रा गरिब कृषक गाउँले दाजुभाइ दिदीबहिनीलाई। र आजको यहाँको प्रोग्राम हुनाले गर्दाखेरि म पनि एकछिन के कसो हुँदो रहेछ, कस्तो चल्ला वितरण गर्दैछ, कति दिँदैछ, ठिक छ कि छैन र हाम्रो गाउँलेहरूले सहुलियत पाउँदैछन् के कसो छ भनेर भिजिट गर्न आज आएको छु। डिपार्टमेन्ट मार्फत जिटिएको तर्फबाट बङ्गाल सरकार जिटिएको मार्फत यो वितरण हुँदैछ। यसमा सम्पूर्ण गाउँलेले यसको सम्पूर्ण लाभ उठाएर आफ्नो आर्थिक अवस्था केही राम्रो हुन्छ भन्ने सोच र विचार राखेर हामीले यो काम सुरु गर्यौँ।
र जुन प्रकारले आज यो
एकदमै राम्रो क्वेसन गर्नुभयो है। जिटिएको land and land reform department पनि म हेर्छु है एउटा कुरो, तर के भन्नुहुन्छ भने जिटिए सत्ताधारी दल भन्नुभयो, जिटिए चिफ अनित थापाले बङ्गाल सरकारसँग जुन भनेको छ नि, हामी सरकारसँग मिलेको, सरकारसँग मिलेर पहिला प्रत्येक कमानवासीको 5-5 डिसमल जमिन दिने कुरा व्यवस्था भयो। त्यहाँदेखि पछि लगाएर त्यहाँदेखि पछि फेरि त्यसमा नि विवाद हुँदाखेरि उहाँले फेरि त्यसलाई जतिवटा उहाँको अकुपाई छ, जस्तो पोजिसन छ त्यो अनुसारले पट्टा दिने भन्ने कुरो नयाँ सर्कुलर पनि लिएर आएर हामीले पब्लिक अगाडि राखेको। तर हाम्रो मान्छेलाई के छ भन्नुहुन्छ भने हाम्रो मान्छेलाई दार्जिलिङमा राजनीति गर्नु मात्रै छ, राजनीतिक दलहरूलाई यो पाएको सहुलियत दिने काम कुरा छैन। आज हेर्नुहोस् एग्रिकल्चर डिपार्टमेन्टमा यदि 5 डिसमलकै जमिनको पट्टा है त्योभन्दा बेसी पाए त अझै राम्रो पाउनेवाला छ, त त्यति भनी पायो भने आज यो सम्पूर्ण सहुलियत पाइन्छ। अर्को कृषक बन्धु छ जसको डेथ भयो है, 18देखि 60 वर्षसम्म कसैको मृत्यु भयो, जसै डेथ होस्, नर्मल डेथ होस् कि या एक्सिडेन्ट जेसुकै होस्, मान्छे खस्यो भने जमिनको कागजपत्र छ भने उहाँहरूले 2 लाख रुपियाँ पाउनुहुन्छ। अझ यसरी नै मत्स्य बन्धु भन्ने अर्को स्किम पनि छ पश्चिम बङ्गाल सरकार, त्यहाँबाट पनि 2 लाख रुपियाँ पाउँछ। अनि उहाँहरूको जमिनमा 5 डिसमल जमिन होस्, त्यसमा यदि घरेटी 1-2 डिसमल घरेटी काटेर रहल 3 डिसमल जमिन या त्योभन्दा बेसी जमिन 2 डिसमल जमिन पनि यदि उहाँहरूको सुक्खा खेत भनेर लिएछ या धानबारी भनेर लिएछ भने उहाँहरूले त्यो सुविधा पाउनुहुन्छ। सँगसँगैमा कृषक बन्धुको अन्य सहुलियत जुन चाहिँ सरकारले दिन्छ 10,000 रुपियाँ है, त्यो पनि उहाँहरूले पाउनुहुन्छ। यी सबैबाट उहाँहरू वञ्चित हुनुहुँदैछ। त्यस कारणले गर्दा म त मेरो गाउँलेलाई, मेरो दाजुभाइ कमाने दाजुभाइ दिदीबहिनी आमा बाबालाई भन्छु, तपाईँहरू 10वटा कुरा नसुन्नुहोस्। तपाईँहरूको जुन अहिले अर्डर निक्लेको छ नयाँ जिटिए चिफले मागेर जुन अर्डर पाएछ बङ्गाल सरकारबाट, जति जमिन छ त्यति तपाईँहरू पर्चा पाउनुहुन्छ भन्छ। यो तपाईँहरूले जब माग गरेर चाँडोभन्दा त्यसको सहुलियत दिनुहोस्। हेर्नुहोस् आज कुखुराको चल्ला छोडिनुहुन्छ, भोलि कुनै के छोडिनुहुन्छ, भोलि कृषि बन्धु छोडिनुहुन्छ, कृषि बन्धु डेथ बेनिफिट छोडिनुहुन्छ, हरेक कुरो छोडिनुहुन्छ। तपाईँहरूले यदि जमिनको कागजपत्र छ भने तपाईँहरूले ब्याङ्कमा लोनै थाप्दा पनि तपाईँहरूले लोन सजिलो पाउनुहुन्छ। तपाईँले गाडी घोडा निकाल्नुहुन्छ, हेर्नुहोस् हाम्रोमा पैसा छैन एकैचोटि क्यास किन्ने, हामीले IT बुझाएको हुँदैनौँ के के, त त्यो पनि हामीले लोन गऱ्यौँ भने जमिनको कागजपत्र भने तपाईँले छिटो सजिलो र सुविस्ता पाराले पाउँछ। त्यस कारणले गर्दा मेरो कमाने दाजुभाइ दिदीबहिनी आमा बाबालाई भन्छु, सबैले भनेको कुरा नसुन्नुहोस्, आफ्नो दिमाग सही राख्नुहोस् र तपाईँहरू सबैले गरेर पर्जा अहिले दिँदैछ, पछि दिन्छ भन्नु छैन, अहिले दिँदैछ, दिएको बेला चाहिँ लिनुहोस् भन्ने मेरो अनुरोध म उहाँहरूलाई यसमार्फत गर्छु।
र पनि विपक्षीहरूले अथवा विपक्षी उसले है यसमा चाहिँ के जस्तो खोट छ र चाहिँ उहाँहरूले थाप्नु हुँदैन, यसमा हामीले पछाडि गएर शरणार्थी बनाउँछ भन्ने र धेरै कुराहरू आइरहेछ कि, र यसमा चाहिँ खासै।
हेर्नुहोस् राजनीतिक लिडरहरूले के के भन्छन् कसो भन्छन् त्यो कुरो छोड्नुहोस्। हामीले पनि जनताको अगाडि गएर गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्ड पाउनुपर्छ भनेर 86देखि लागि पऱ्यौँ है, स्कुल पढ्नु कलेज पढ्नुदेखि लागि पऱ्यौँ हामी, र त्यहाँदेखि 17मा 13मा जेल बस्यौँ हामी, खुइ त पायौँ त। हेर्नुहोस् खालि राजनीति, हेर्नुहोस् मान्छेले राजनीतिक दलहरूले लालकोटीको चौकी हेरेर मात्रै राजनीति गर्छ, लालकोटीको चौकीमा बस्नु मात्रै उहाँहरूको मतलब छ, केही मतलब छैन जनतालाई के दिनु, कस्तो सहुलियत दिनु, के पर्छ। र हामी पनि अब चाहिँ कागले कान लग्यो भन्दैमा काग नखेचौँ, कान छामौँ।
हेर्नुहोस्, हामीले धेरै गल्ती भयो, यहाँभन्दा धेरै अगाडि गुमायौँ। अब दिँदाखेरि चाहिँ थापौँ, अन्य कुरो नसुनौँ, राजनीतिक दलले के के भन्छ भन्छ त्यो कुरो नसुनौँ। तपाईँहरू सही दिमागले र सही व्यक्ति आज तपाईँहरूकोमा हाम्रो कमानमा गाउँ बस्तीमा पढेको शिक्षित भाइ बहिनीहरू थुप्रो छन्, उहाँहरूसँग बसेर सुनेर यो कुरो लाग्नु पर्यो। म यही भन्न चाहन्छु।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
स्वागत छ प्रणवजी। जुन प्रकारले आज यो तकदा खेलकुद मैदानमा है जति कृषकहरूलाई लिएर जुन सोइल कन्ज्युमिङ विभागबाट जुन एउटा कुखुरा र बाँड्ने काम गरिरहेछ र यसमा तपाईँको पनि आज यहाँ उपस्थिति देखियो र तपाईँको उपस्थिति पनि यो कुराहरू बाँडिँदैछ र के भन्न चाहनुहुन्छ यसको लागि?
र फर्स्ट अफ अल त मैले अघि नै भने हाम्रो डिपार्टमेन्टका हेड सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास अहिले निरन्तर रूपमा लागिरहेको छ कि हाम्रो क्षेत्र क्षेत्रको कृषकहरूलाई कुन प्रकारले हुन्छ, के प्रकारले हुन्छ, जिटिए साथै सरकारको सहुलियत उहाँसँग पुर्याउनका निम्ति। र विशेष गरी कतिजनालाई जिज्ञासा पनि होला कि हाम्रो पनि बस्ती छ, हाम्रो पनि पट्टा छ, तर किन पाउँदैन भन्ने पनि होला। र विशेष गरी एउटा जग्गामा कमसेकम पनि मिनिमम भनेको 212 त्यही हाम्रो बेनिफिसियरी हुनुपर्छ। 212 बेनिफिसियरी भएपछि हामी यो स्किम उहाँलाई दिन सक्छौँ। र यसरी आज यहाँ गएर यसरी सिटोङको हाम्रो 1 2 3 को एरियालाई लिएर हामीले गऱ्यौँ अघि, यसरी मिरिकमा पनि उहाँले गऱ्यो। र फेरि पनि हामी एकखेप यो सकेर अब एक दिन अफिसमा बसेर अझ कसरी हुन्छ हाम्रो बेनिफिसियरी जो पाएको छैन उहाँहरूलाई पनि पाउने एउटा सुख सुविधा मिलाउने हामी एउटा चाँजो मिलाइरहेको छौँ। र फेरि हामी यही भन्छौँ डिपार्टमेन्टको तर्फबाट साथै हाम्रो तर्फबाट कि सर अनित थापाज्यूलाई पनि धन्यवाद दिन्छु। आज उहाँको एउटा कुशल अगुवाईको कारणले एउटा पहाडमा शान्ति भएको कारणले डिपार्टमेन्टहरू अघि आएर काम गर्ने एउटा जमर्को कसिरहेको छ। र हाम्रो बेनिफिसियरीले जे जति पाउँछ त्यसलाई सदुपयोग राम्रो प्रकारले त्यसलाई प्रयोग गरिदियोस्, किनभने भोलिको दिनमा फेरि अझै माग्दा डिपार्टमेन्टले आज बाँडेको चिजको चाहिँ जवाबदेही सरकारसँग हुनुपर्छ। र फेरि पनि म रिक्वेस्ट गर्छु अझ हामीले ल्याउन सक्ने, अझ हामीलाई बाँड्नु सक्ने एउटा माहौल हाम्रो फार्मर्सहरूले बनाइदियोस् भन्ने अनुरोध गर्छु। Thank you. र विशेष गरी जमिनको इस्युको जमिनको विषय कुरा हुँदाखेरि हामीले डिपार्टमेन्टली जस्तै हर्टिकल्चरबाट हामीले कमान्डमा दिन सक्षम भयौँ र अब योपालि नयाँ हाम्रो प्रोजेक्ट पनि गइरहेको छ। र सर्वेको कुरा, यो जमिनको पट्टाको विषय लिएर हेर्नुहोस्, सिम्पल कुरा छ। हामीलाई पट्टा चाहियो, पट्टा चाहिनुभन्दा अगाडि सर्वे हुनु पर्यो, सर्वे हुनु अगाडि त्यो ल्यान्ड गभर्मेन्टकोमा रिकर्डमा हुनु पर्यो, तब मात्रै सर्वे भएर मात्रै त्यो सब सम्भव छ। तर अब सर्वे हुनु नै एउटा माहौल क्रिएट कहिले पनि भएन, किनभने पोलिटिकल विभिन्न प्रकारको कुराकानीहरू भइरहेको हुन्छ। र निश्चय नै डिपार्टमेन्ट, हामी जब डिपार्टमेन्टमा काम गर्छौँ, डिपार्टमेन्टल इस्युमा जब काम गर्दाखेरि हामीले दिनु चाहेर पनि जमिनको इस्युहरू भएकोले गर्दाखेरि दिनु सक्दैन, यो कुरो स्पष्टै छ। तर अब ठिकै छ, यो कुरो अघि नै हामीले यहाँ जस्तो अब यहाँ बस्ती सबैले पनि पाएको छैन, 212 त्यो एरियामा भयो भने हामी त्यो चिज दिन सक्छौँ। बस्तीमा पनि यो छ होइन, बेनिफिसियरीको सङ्ख्याको कमी भएकोले गर्दा हामी त्यहाँ त्यो कुरो पुऱ्याउनु सकेको छैनौँ। तर अब यसलाई कसरी सच्याउनु सक्छ, कसरी पुऱ्याउनु सक्छ भन्ने विषय लिएर अब आउने दिनमा हाम्रो एक्जिक्युटिभ सभासद सतीश पोखरेलज्यू, हाम्रो डिपार्टमेन्टहरू बसेर, हाम्रो इडी म्याडमहरू बसेर यसलाई पनि हामी केही न केही बाटो निकाल्ने त हामी प्रयास गरिरहेका छौँ।
Thank you. है विशेष जुन प्रकारले आज यो तकदा खेलकुद मैदानमा तपाईँको जुन एउटा एग्रिकल्चर डिपार्टमेन्टले है के सामग्रीहरू बाँड्ने कार्यक्रम रहेको छ र यसको अलिकति जानकारी गराउनुहोस्, के कस्ता चिजहरू रहेको छ र के कस्तो?
यो भूमि संरक्षण शाखा सोइल कन्जर्भेसन विङ एग्रिकल्चर डिपार्टमेन्टद्वारा यो rainfed area development climate change विषयमा एउटा 25-26 को जुन एउटा परियोजना चल्दैछ त्यसमा चाहिँ हामीले यो लामाहट्टा क्लस्टर नाम दिएर चाहिँ यो सिङ्गरीताम, मानेडाँडा र लामाहट्टा ग्राम पञ्चायतलाई दिएर 212 जना कृषकहरूलाई चाहिँ हामी 30,000 सम्मको सहुलियतको सामग्रीहरू वितरण गर्छौँ यो सालभरिमा। र आजको दिन चाहिँ हामी कोदो जुन चाहिँ अब रिजिलेन्ट एग्रिकल्चरको लागि चाहिँ खस्रो अन्नमा सरकारद्वारा ध्यान दिएको कारणले गर्दाखेरि हाम्रो ठाउँमा हुने कोदो हो, कोदो कृषकहरूलाई वितरण गरिँदैछ। र कृषकलाई केही समृद्धि बनाउनुको निम्ति हामी इन्टिग्रेटेड फार्मिङ सिस्टममा लेयर कुखुराको चल्ला 28 दिनको चल्ला एउटा कृषकलाई 50वटा र खाद्य कुखुराको खाद्यको लागि हामी ग्रोअर फिड जुन चाहिँ छ यो West Bengal livestock development corporation एउटा संस्था, सरकारी संस्था, त्यहाँबाट ल्याएर हामी कृषकहरूलाई वितरण गर्दैछौँ। यसरी नै आउने दिनमा हामी ग्रिन म्यानुरिङ क्रपमा तपाईँको बोडीको बिजन भयो, बर्सिम अथवा के पाउन ल्याउन सकिन्छ त्यो दिन्छौँ। र यसरी नै सागसब्जीको बिजनको जुन यहाँ कृषकहरूले उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो त्यस पनि हामी बाँड्नेछौँ। र सुन्तलाको बिरुवा, कागतीको बिरुवा र लोचिलिङ एप्पलहरू पनि हामी बाँड्नेवाला छौँ। र कृषकले चाह्यो भनेदेखि अलिकति लेखालु भेगमा चाहिँ हामी किवी पर्सिमम पनि कोसिस गर्नेछौँ, ल्याउनेछौँ। र यसरी नै भर्मी कम्पोस्ट, अहिले मल त्यसै खाडलमा राखेर मान्छेले त्यसको क्वालिटी हुँदैन र यसको गुणस्तर बनाउनुको लागि चाहिँ भर्मी कम्पोस्ट बेड पनि हामी वितरण गर्नेछौँ। र यसरी नै अब जो जसले माछा पालन गर्छ, मत्स्य पालनको निम्ति पनि हामी 30 केजी गरेर चारो र 400वटा गरेर माछाको भुराहरू पनि हामी आउने दिनमा बाँड्नेछौँ। र यसरी नै तपाईँको हाम्रो पहाडी भेगमा बेसी एसिडिक माटो छ, माटोको क्वालिटी माने उर्वरक क्षमता घटेको कारण चाहिँ एसिडिक हो। त्यसले गर्दा त्यो भएको जमिनमा भएको भूतत्वहरू चाहिँ फसलले सजिलै पाओस् भनिकन चाहिँ हामी एग्रिकल्चर लाइम कृषि चुना भनिन्छ, जो चाहिँ गुणस्तरीय हुन्छ, त्यो चाहिँ 1 केजीको 112 रुपियाँ पर्छ। त्यो चाहिँ हामी कृषकहरूलाई 30 केजी 1 एकरमा लगाओस् भनेर चाहिँ हामी आउने दिनहरूमा वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ। र यो कार्यक्रम अन्तर्गत हामी माटो शोधनको कार्यक्रमहरू, यसको टेस्टहरू, फर्टिलिटी टेस्टहरू चाहिँ हामी हाम्रो संलग्न विभाग हुनुहुन्छ सोइल टेस्टिङ ल्याबोरेटरीमा कृषकहरूलाई अब आउने हिउँदोमा चाहिँ हामी उहाँको माटोको जाँचको लागि ब्लक कृषि अधिकर्तालाई सम्पर्क गरेर उहाँलाई हामी लिस्ट दिन्छौँ, उहाँहरूको भूमिको जाँचहरू पनि गरिन्छ।
र जुन प्रकारको वितरण गरिँदैछ है, र कुन चाहिँ क्षेत्रको कृषकहरूलाई, जस्तै यहाँ वनबस्ती छ, बस्ती छ, कमान छ, कस्ता क्षेत्रका कृषकहरूलाई यो सहुलियतहरू तपाईँले?
यो सहुलियत चाहिँ तपाईँको जसको पर्जापट्टा छ, जसको आफ्नो नाममा जमिन छ, उहाँहरूले मात्रै सहुलियत पाउँछ। र जसको जमिन हामीले मापदण्ड राखेका थियौँ अधिनियम अनुसार 80 डेसिमलदेखि अलिकति बेसी जमिन छ भनेदेखि चाहिँ हामी बाँड्छौँ। किनभने सानसानो जमिन हुनेहरू प्रशस्त छन् खुद्रा कृषकहरू, तर उहाँहरूको हामीले दिएको जुन सहुलियत दिन्छ त्यो लाउने ठाउँ हुँदैन, त्यसले गर्दा हाम्रो स्किम फेल हुनसक्छ। त्यसले गर्दा चाहिँ राम्रो अब अलिकति ठुलो जग्गा भएको कृषकहरूलाई नै मान्यता दिएर चाहिँ हामी काम गर्दैछौँ।
र अर्को कुरा जुन अब विगतको दिनहरूमा पनि यस्ता विभागीय हिसाबबाट यस्ता धेरै यो पशुहरू भयो, यो के अरे कुखुराहरू पाल्ने एउटा क्रम चलिरहेको छ। यद्यपि यो जब आएपछि बाँडेपछि एउटा त्यसको संरक्षण चाहिँ गरेको त्यति देखिएन अघि, अथवा यहाँ
हाम्रो चाहिँ जियो ट्यागिङ हुन्छ, तपाईँको प्रत्येक कृषककोबाट जियो ट्यागिङ कृषि म्यापर एउटा एप छ, त्यसमा हाम्रो कृषकसँग उभिएर चाहिँ त्यो जियो ट्यागिङ हुन्छ। यो चाहिँ यसमा अब किनभने केन्द्र सरकारद्वारा, राज्य सरकारद्वारा र जिटिएद्वारा जुन चाहिँ मनोनित यो कार्यक्रम छ, यसमा यो एकदम कम्पलसरी छ र यसमा हाम्रो चाहिँ सठिकसँगै हामी निरीक्षण गर्ने चेष्टा गर्छौँ।
हजुर।
इयरली त्यसमा थुप्रै कम्पोनेन्टहरू आउँछ, त्योहरू सबै तपाईँहरूलाई सबैजना मिलेर हामीले तपाईँहरूकैबाट लिस्टहरू लिएका हौँ। तपाईँहरू सबैजना मिलेर यसलाई चाहिँ सही सदुपयोग गर्नुहोस्, यसलाई राम्रो काममा लगाउनुहोस्, ग्रुप बनाउनुहोस्, सबैले लगाउनुहोस्। जस्तो अब आयो मौरीको कुरा आयो, माछाको आयो, भर्मी कम्पोस्ट आयो है, थुप्रै कुराहरू छ, नयाँ नयाँ प्लान्ट्सहरूको कुरा आयो। राम्रो इन्स्टिट्युटबाट ल्याउनुहुन्छ सरले, त्यो भनिहाल्नुभयो तपाईँले। हिमाचलबाट कति दुःख गरेर उहाँले योभन्दा अगाडिको क्लस्टरहरूमा पनि यसरी बाँड्नुभयो। कालिम्पोङमा थियो, राङबाङमा थियो, राङबाङतिर हामीले गऱ्यौँ। त्यहाँ त मौरीको पनि प्राय प्राय 90%ले मौरी पनि हालिसक्यो त्यो ढुँडमा। र त्यसरी तपाईँहरू सबै अगाडि आएर यो प्रोजेक्टलाई एउटा सक्सेसफुल बनाउनुहोस्। सक्सेसफुल बनाएपछि जियो ट्यागिङ भन्ने याद राख्नुहोस् है। मौरी हामी गर्छौँ, मौरी गरिसकेपछि चाहिँ एकजना स्टाफ आएर तपाईँको मौरीसँग अगाडि मौरी पसेको ढुँड हेरेर त्यसको जियो ट्यागिङहरू हुन्छ। त्यति भइसकेपछि चाहिँ पछि हामीले एउटा रिपोर्ट बनाउँछौँ जुन चाहिँ सेन्ट्रल गभर्मेन्टलाई जान्छ। सेन्ट्रल गभर्मेन्टलाई गइसकेपछि त्यो रिपोर्टको आधारमा चाहिँ अरू अरू बेनिफिटहरू, अरू अरू राम्रो गर्ने ठाउँलाई चाहिँ सरकारले पनि नयाँ स्किमहरू दिने सम्भावना हुन्छ। र त्यसकारण हाम्रो चाहिँ रिक्वेस्ट डिपार्टमेन्टको के छ भने तपाईँहरू सबै पञ्चायतमा जति पनि इन्भल्भ हुनुभएको छ, पब्लिक रिप्रेजेन्टेटिभ भनौँ है, उहाँहरूले पनि सबैले यति राम्रो कोअपरेसन गर्नुभयो हामीलाई, हामी पनि एकदमै खुसी छौँ।
सभासद हाम्रा सतीश पोखरेलजी पनि उपस्थित रहनुभएको छ भनेदेखिलाई हाम्रो खरसाङका हाम्रा एमओडी साथै सभासद हाम्रा प्रणाम रसाइलीजी पनि उपस्थित रहनुभएको छ र उहाँलाई हामीले स्वागतका निम्ति सानो हाम्रो तर्फबाट, हाम्रो कृषकहरूको तर्फबाट चाहिँ स्वागत गर्न लागिरहेको छौँ। प्रथम सोइल कन्जर्भरका डाइरेक्टर बेन शर्माज्यूलाई एउटा सानो खदा लाएर उहाँलाई सम्मान गर्न लागिरहेको छौँ। यस्तै प्रकारले हाम्रा सभासद एग्रिकल्चर बिजनबारीका हाम्रा सभासद हुनुहुन्छ र उहाँलाई पनि सानो खदा। यसरी हाम्रा खरसाङ एमओडी सभासद हाम्रो प्रणाम रसाइलीजी हुनुहुन्छ, उहाँले पनि यस्तै एग्रिकल्चरमै हर्टिकल्चर विभागमा हुनुहुन्छ उहाँलाई स्वागत गर्दै। यस्तै प्रकारले हाम्रा यहाँ हुनुहुन्छ गणेश खनालजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै तपाईँलाई यसरी।
दुईटाको यसो थाप्नुहुन्छ? 50 भन्दैछ। गन्ती गर्नु त्यहाँ, यहाँ 40 बरुवा
26, 28, 30, 31।
तपाईँहरूको गाउँमा लामाहट्टा 2025-26मा चाहिँ यो गाउँ दुईटा गाउँको छनौट गरिएकोमा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।